के तपाईँ एसईई र +2 पासपछि अन्यलमा हुनुहुन्छ? अब चिन्ता होइन, अवसर छ। हार्दिक स्वागत छ किसन पोलिटेक्निक इन्स्टिच्युटमा। तपाईँ शिक्षा मात्रै होइन, भविष्यको निर्माणको खोजीमा हुनुहुन्छ भने तपाईका लागि किसन बहुप्राविधिक शिक्षालय बेस्ट हुन सक्छ। अब एसईई र +2 पासले मात्रै कुनै रोजगारीको ग्यारेन्टी छैन। त्यसैले भविष्यको सुनिश्चितता किसन बहुप्राविधिक शिक्षालयले गर्नेछ।
नमस्ते, मेरो नाम निशा गुरुङ। म चाहिँ पोखराबाट किसान पोलिटेक्निक इन्स्टिट्युटमा अहिले पढिरहेको छु। कलेज चाहिँ स्याङ्जा चापकोट 10 किसानमा रहेको छ। यो कलेजमा चाहिँ धेरै जस्तो फ्याकल्टीहरू छन् र म चाहिँ अहिले मेरो फ्याकल्टी चाहिँ IT engineering. मैले चाहिँ IT faculty यो डिप्लोमा 10 पास गरेर पोखराबाटै स्कलरसिपमा नाम निकालेर यहाँ पढ्न आएकी हो। र हाम्रो कलेजमा धेरै क्षेत्रबाट पढ्न आउँछन्, जुनमध्ये नेपालको सातौं प्रोभिन्स सबैबाट आउने गर्छन्। मैले रिसर्च गर्दाखेरि राम्रै फिडब्याकहरू राम्रो राम्रो पाएको थिएँ यो कलेजबाट। तर यहाँ आएपछि इन्भाइरोमेन्टहरू पनि राम्रो र पढाइ पनि राम्रो, प्र्याक्टिकल्ली धेरै नलेजहरू पनि गेन गरिन्छ र थ्योरिटिकल नलेज पनि राम्रो गेन गरिन्छ। हजुरहरूलाई पनि पढ्नु इच्छुक छ भने हजुरहरू आउन सक्नुहुन्छ। हजुर नेपालकै जुन प्रोभिन्समा भए पनि हजुरले एप्लाई गर्न सक्नुहुन्छ। मैले पर्सनल्ली IT choose गरेको भनेको चाहिँ इन्कम राम्रो हुन्छ र बाहिरको लागि पनि स्कोपहरू राम्रै छ। नेपालमा बसे पनि बाहिर पनि स्कोप राम्रो छ।
हामी तपाईलाई बनाउँछौँ आत्मनिर्भर, सिपयुक्त र रोजगारीका लागि तयार। यस टेक्निकल कलेजमा अनुभवी शिक्षक, आधुनिक प्रयोगशाला र 100% प्र्याक्टिकल बेस्ड लर्निङ सिस्टमबाट पढाइ हुने गर्दछ। त्यसैले त तपाईको भविष्य सुनिश्चित गर्छ यस कलेजले।
नमस्ते, म शिव पाण्डे, यो किसान बहुप्राविधिक शिक्षालयको चाहिँ शिक्षालय प्रमुख। यो किसान बहुप्राविधिक शिक्षालय सिटिबिटीको आङ्गिक एवं नेपाल सरकारको पूर्ण सरकारी स्वामित्वमा सञ्चालन भएको संस्था हो। यो बहुप्राविधिक शिक्षालयमा हाल डिप्लोमा तर्फका चारवटा प्राविधिक कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको छ, जस अन्तर्गत civil engineering, IT, veterinary science अथवा एनिमल साइन्स र प्लान्ट साइन्स गरेर चारवटा डिप्लोमातर्फको कार्यक्रम र विभिन्न छोटो अवधिका तालिमहरू समुदायको मागको आधारमा हामीले विभिन्न ठाउँमा सञ्चालन गर्दै आइरहेका छौँ। हाल यस शिक्षालयमा देशैभरिबाट करिब 45 जिल्लाका प्रशिक्षार्थीहरूले चाहिँ पठन पाठन गर्दै आइरहेका छन्, जस अन्तर्गत लोपोन्मुख समुदायका प्रशिक्षार्थीदेखि लिएर स्थानीय र अनि अस्थानीय विद्यार्थीहरूले यहाँ अध्ययन गरिरहेका छन्। शिक्षालयको सन्दर्भमा कुरा गर्दाखेरि हामीसँग प्र्याक्टिकल गर्नको लागि चाहिने टेक्निकल एजुकेसनलाई क्वालिटी बनाउनको निम्ति चाहिने ल्याबहरू, वर्कसपहरू, शैक्षिक मटेरियलहरू हामीसँग प्रशस्त मात्रामा छन्। विद्यार्थीहरूले चाहिँ यथेष्ट मात्रामा चाहिँ यहाँ आएर सिक्न सक्छन् र यहाँबाट उत्पादित प्रशिक्षार्थीहरू पनि स्वदेश तथा विदेशमा गएर चाहिँ काम गरिरहेको अवस्था छ। यो भेटनरीको कुरा गर्ने हो भनेदेखि डेनमार्कमा गएर हाम्रो विद्यार्थीहरूले इन्टर्नको रूपमा काम गरिरहेका छन् र विभिन्न लोकसेवा आयोग उत्तीर्ण गरेर अथवा हायर एजुकेसनमा उनीहरूले चाहिँ आफ्नो करियर अगाडि बढाइरहेको अवस्था छ। यो एसईको रिजल्ट आउने बित्तिकै हामीकोमा चाहिँ नयाँ भर्ना सुरुवात हुन्छ। तपाईँहरू पनि प्राविधिक विषय पढ्न चाहनुहुन्छ, प्राविधिक विषय पढेर आफ्नो भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भनेदेखि किसान बहुप्राविधिक शिक्षालय तपाईँहरूको निम्ति उत्कृष्ट शैक्षिक गन्तव्य हुन सक्छ।
नमस्ते, मेरो नाम जीवन थापा, घर कास्की पोखरा। म हाल यहाँ सिभिल इन्जिनियरिङ विभागको कोअर्डिनेटरको रूपमा कार्यरत छु।
विगत 5 वर्षभन्दा बढी समय भइसक्यो। र हाम्रो यो सिभिल इन्जिनियरिङ विभाग 2076 सालबाट चाहिँ यस किसान बहुप्राविधिक शिक्षालयमा सञ्चालनमा आइरहेको छ र हालका मितिसम्म 5वटा ब्याचहरू चाहिँ पास आउट भइसकेका छन्। जसमा चाहिँ अहिलेसम्म हामीहरूको विद्यार्थीको फ्लो हेर्ने भनेदेखि चाहिँ मोर देन 50 डिस्ट्रिक्टबाट चाहिँ सिभिल इन्जिनियरिङमा चाहिँ भर्ना चाहिँ प्रक्रिया रहिरहेको देखिन्छ। र अहिले हाम्रो यस शिक्षालयमा आएर पास आउट भएर गइसकेका विद्यार्थीहरूलाई स्पेसल्ली फिल्डमा गएर कुनै पनि समस्या नहोस् भन्ने हिसाबले भोलि फिल्ड बेसिसमा हामीले यहाँ प्र्याक्टिकल नलेज दिइरहेका छौँ र भोलि फिल्डमा जाँदाखेरि अहिले हामीहरू यहाँबाट पास आउट भएर विद्यार्थीहरूलाई कुनै पनि त्यस्तो समस्या चाहिँ झेल्नु परेको अहिलेसम्म हामीले त्यस्तो पाइरहेका छैनौँ। र थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल हाम्रो फिल्डमा हुने कामहरूलाई चाहिँ विशेष ध्यान दिएर यहाँ अहिले अध्यापन गरिरहेका छौँ। र प्रत्येक प्रायःजसो यहाँबाट पास आउट भएर जाने विद्यार्थीहरू विभिन्न पहाडी जिल्लाहरू, दुर्गम जिल्लाहरू र त्यस्ता ठाउँहरूमा गएर, दूरदराजहरूमा गएर अहिले इन्जिनियरिङ प्रोफेसनमा आबद्ध भएको पाएका छौँ। र केही विद्यार्थीहरू चाहिँ अहिले आफ्नो फर्दर स्टडीको लागि बाहिर विदेशमा पनि गइरहेको, युकेतिर मोस्टली युके, युएसमा पनि केही विद्यार्थीहरू चाहिँ गएको हामीसँग छन्, रेकर्डहरू छन्। अहिलेसम्मको उसलाई विद्यार्थीहरूको प्लेसमेन्टलाई हामीले यहाँ केही सरस्वती हेर्दाखेरि चाहिँ प्रायःजसो लोकसेवा आयोग, वडा कार्यालयहरू, नगरपालिकाहरू र कन्सल्टेन्सीहरूमा चाहिँ उनीहरू चाहिँ आबद्ध थुप्रै विद्यार्थीहरू छन्। मैले भनिहालेँ केही विद्यार्थीहरू चाहिँ सामान्य फर्दर स्टडीको लागि बाहिर गइरहेको अवस्था छ। हाम्रो सिभिल इन्जिनियरिङमा इन्टेक हुनको लागि त खासै त्यस्तो ठुलो प्रावधान त केही पनि छैन। जस्ट एसई परीक्षामा चाहिँ 1.6 जिपिए ल्याएर पास आउट भएको विद्यार्थीले यहाँ इन्टेक गर्न पाउँछन्। यहाँ चाहिँ प्रवेश परीक्षा हुन्छ, त्यो प्रवेश परीक्षा दिइसकेपछि चाहिँ इनरोल हुनलाई चाहिँ विविध किसिमका छात्रवृत्तिहरू पनि छन्, स्पेसल स्कलरसिप पनि छ, त्यस्तै गरिकन अरू थुप्रै स्कलरसिपका अनि विशेष छात्रवृत्ति अरू अन्य योजना पनि हुन्छ, तिनमा चाहिँ इनरोल हुनलाई चाहिँ सहज रूपमा पाइन्छ, त्यस्तो असर चाहिँ केही पनि छैन।
नमस्कार, मेरो नाम प्रदीप भुसाल, घर चाहिँ कैलाली र म विगत 2 वर्षदेखि चाहिँ यो किसान बहुप्रशिक्षालय चापाकोट 10 किसान स्याङ्जामा चाहिँ IT प्रशिक्षकको रूपमा कार्यरत छु। जुन IT हामीले पढाइरहेका छौँ, हाम्रो यस शिक्षालयमा चाहिँ 48वटा कोटा रहेको छ। IT स्टुडेन्टहरू जो पढ्न चाहनुहुन्छ एसई दिइसकेपछि 1.6 भनेको चाहिँ मिनिमम जिपिए भएको स्टुडेन्टले चाहिँ उहाँहरूले चाहिँ फर्म भर्न पाउनुहुन्छ। एसई दिइसके रिजल्ट पछि फर्म खुल्छ र 48वटा कोटा छ र त्यहाँभन्दा पनि बढी स्टुडेन्टहरूले फर्म भरिरहेको अवस्था छ। र तपाईँहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो वेबसाइटमा, फेसबुकमा अथवा हाम्रो कलेजमै भिजिट गर्न पनि सक्नुहुन्छ। अनि जुन हाम्रो यो शिक्षालयमा जो हामी डिप्लोमा इन IT पढाउँछौँ त्यो हाम्रो 3 वर्षे कोर्स हो र यो 3 वर्षे कोर्समा 3 वर्षमा लाग्ने शुल्क भनेको जम्मा 67,000, 3 वर्षभित्र 67,000मा चाहिँ उहाँहरूले चाहिँ पढ्न पाउनुहुन्छ। र यसमा चाहिँ हाम्रो जुन 48वटा कोटा छ र यो 48वटा कोटामा चाहिँ विभिन्न किसिमको स्कलरसिप हुन्छ। हामीले चाहिँ स्पेसल स्कलरसिप अथवा मेरिट स्कलरसिप र क्लासिफाइड स्कलरसिप सँगसँगै हामीसँग अरू चाहिँ यो चापाकोट नगरपालिकाले दिने स्कलरसिप गरेर हामीसँग डिफ्रेन्ट टाइप्स अफ स्कलरसिप छ। र तपाईँहरूले यदि राम्रो जिपिए ल्याउनु भयो र चाहिँ एकदम राम्रो स्कोरिङ गर्नुभयो भने यो स्कलरसिपभित्र बसेर चाहिँ तपाईँहरूले पढ्न पाउनुहुन्छ, पढ्न सक्नुहुन्छ। अझ दलित, जनजाति अथवा विपन्न वर्गहरूको समुदायहरूले पनि स्कलरसिपहरू पाउनुहुन्छ। तपाईँहरूले हामीसँग टचमा रहनुभयो भने यी स्कलरसिपहरूको बारेमा अझ विशेष जानकारी पाउन सक्नुहुन्छ। र अहिले पनि हाम्रो विद्यालयमा जुन पढिराख्नु भएको विद्यार्थीहरू छ, म्याक्सिममभन्दा म्याक्सिमम विद्यार्थीहरू स्कलरसिपबाट नै पढिराख्नु भएको हामीले पाउँछौँ। र तपाईँहरूले पनि यो स्कलरसिपबाट वञ्चित हुन नपरोस्, समयमै हामीलाई सम्पर्क गर्नुहोला।
नमस्कार, मेरो नाम हो लक्ष्मी सिंह राउटे। म सुदूरपश्चिम प्रदेश डडेलधुरा जिल्लाबाट सिभिल डिपार्टमेन्ट फर्स्ट सेमिस्टरबाट अनि हाम्रो यस शिक्षालयमा विभिन्न प्राविधिक शिक्षाहरू उपलब्ध गराइन्छ। जस्तै कि यहाँ म चाहिँ सिभिलबाट छु भनेपछि यता डिप्लोमा इन IT पनि पढाइन्छ, डिप्लोमा इन भेट पनि पढाइन्छ र यहाँ प्लान्ट साइन्स पनि पढाउँदै आइरहेको छ। म पनि डडेलधुरा जिल्लाबाट यहाँ केही आफ्नो लक्ष्य र उपलब्धिको लागि म यहाँ सिभिल पढ्न आएको हुँ। यस प्राविधिक शिक्षालयको बारेमा धेरै कुराहरू सुनेको थिएँ, धेरै कुराहरू रिसर्च गरेर हेरेको थिएँ यहाँ चाहिँ यहाँको सुविधाहरू चाहिँ एकदमै राम्रो अनि स्कलरसिपहरूमा पनि धेरै राम्रो सुविधा। यस स्कलरसिपमा चाहिँ फ्री पढाइ चाहिँ फ्री भइन्छ, जो कि हामीले 3 वर्षमा 60,000 रुपियाँ तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ सबै फ्री हुन्छ। अनि यस स्कलरसिपबाट अनि एक वर्षमा 36,000 रुपियाँ स्कलरसिपद्वारा प्राप्त गराइन्छ। र अनि यहाँ होस्टेलहरू भयो, होस्टेल फ्री हुन्छ होस्टेलहरू। अनि यहाँ होस्टेलमा चाहिने सबै सामग्रीहरू चाहिँ शिक्षालयले फ्री उपलब्ध गराउँदै आइरहेको छ।
नमस्ते, मेरो नाम मिश्रन सारू र मेरो उमेर 17 वर्ष। म एसईई दिएपछि किसान बहुप्राविधिक शिक्षालयमा अध्ययन गर्न आएको छु। मैले यो कलेजको बारेमा पहिला नै धेरै सुनेको थिएँ, तर यहाँ आएपछि बल्ल बुझेँ यो कलेज सुनेको भन्दा धेरै राम्रो रहेछ। तपाईँको पनि भेटनेरीमा केही लक्ष्य छ भने यो स्कुलमा तपाईँले विशेष स्कलरसिपमा अध्ययन गर्न पाउनुहुनेछ।
नमस्ते, म डाक्टर मणिराज ढकाल। यस शिक्षालयमा सञ्चालित डिप्लोमा एनिमल साइन्स 3 वर्षे प्रोग्राममा हाल हामी शिक्षालयमा 4 जना पशु चिकित्सक, 1 जना सहायक प्रशिक्षक र 1 जना इन्टर्न गरेर जम्मा 6 जना जनशक्ति कार्यरत छौँ। र यस शिक्षालयमा प्रयोगात्मक कक्षाको लागि हामीसँग चाहिँ पशु फार्म रहेको छ, जसमा चाहिँ हामीसँग गाई, भैँसी, कुखुरा, हाँस र बाख्रा रहेका छन्। सँगसँगै माछा फार्म पनि रहेको छ। सँगसँगै हामी चाहिँ पशु फार्महरूबाट चाहिँ हाम्रो चाहिँ कार्यविधि बनाएर उत्पादन एकाइ पनि हामीले गठन गरेका छौँ र त्यहाँबाट उत्पादित भएको माछा, मासु, दुध चाहिँ हामी चाहिँ कार्यविधिमा अनुसार चाहिँ शिक्षालय, परिवार, शिक्षालयलाई, विद्यार्थीलाई र प्रशिक्षकलाई गरेर चाहिँ कार्यविधि अनुसार कन्ट्रिब्युसन पनि गर्ने गरेका छौँ। साथसाथै हामीले चाहिँ शिक्षालय नजिकै पशु क्लिनिक पनि सञ्चालन गरेका छौँ र बिदाको दिन बाहेक सबै अफिस समयमा क्लिनिक सञ्चालन हुन्छ र क्लिनिकबाट चाहिँ हामीले विद्यार्थीको सिकाइ सँगसँगै सामुदायिक पशु सेवा पनि हामीले प्रोभाइड गर्दै आइरहेका छौँ। साथसाथै हामीले चाहिँ हामीबाट किसानहरूबाट हाम्रो प्राविधिकहरूलाई, हाम्रो डक्टरहरूलाई चाहिँ कन्ट्याक्ट गरेर हामीले किसानहरूको घर घर गएर पनि हामीले यहाँबाट चाहिँ पशु सेवा उत्पादन गर्दै आइरहेका छौँ। हस्।